नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवाः देय् दबू, यो चाहिँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म को एउटा सम्पूर्ण नेवारहरूको एउटा साझा सङ्गठन। यसको चाहिँ 8औं राष्ट्रिय महाधिवेशन गएको जेठ 2, 3, 4 गते गण्डकी प्रदेशको नवलपुर जिल्लाको कावासोतीमा हुन गइरहेको थियो। त्यही सन्दर्भमा केही चाहिँ नेवारहरू नै भन्नुपर्छ, उहाँहरूले चाहिँ पाटन उच्च अदालतमा चाहिँ मुद्दा दायर गरेर त्यसको स्टे अर्डर जारी गरिसकेपछि उद्घाटन सत्र गरेर बन्द सत्रमा प्रवेश गर्ने बेलामा त्यो हल्ला आइपुग्यो। र हल्लाको हुँदाहुँदै पनि चाहिँ यो कार्यक्रम चाहिँ अगाडि जानुहुन्छ र हुँदैन भन्ने अलिकति विवाद भयो। त्यसपछि हामीले त्यसलाई चाहिँ अदालतको आदेश आइसकेपछि जानु हुँदैन भन्ने नै त्यहाँ निष्कर्ष पुगेर त्यो स्थगित हुन पुग्यो। अब त्यसको चाहिँ बाँकी कार्यक्रम अनि त्यसपछि पाटन उच्च अदालतमा चाहिँ मुद्दाहरू जुन थियो त्यो चाहिँ रिट खारेज भयो। चाहिँ त्यो रिट जारी गरिराख्नुपर्ने अवस्था भइसकेपछि अब बाँकी कार्यक्रम चाहिँ गर्ने भनेर तयारी भयो। बिचमा चाहिँ अब आन्दोलन जुन जेनजी आन्दोलन भयो, त्यसपछि चाहिँ निर्वाचन भइसकेपछि को आम निर्वाचनले गर्दा यसलाई अलिक भनेको समयमा यसलाई नसकिएन र अब चाहिँ आगामी चैत्रको 22 गते यसको बाँकी कार्यक्रमहरू गर्ने गरी तय भएको छ। राष्ट्रिय सभागृहमा यसको कार्यक्रम हुन्छ र त्यो चाहिँ बाँकीले चाहिँ अब प्रगति प्रतिवेदनहरूदेखि लिएर गएको चाहिँ वर्षहरूको आर्थिक आयव्ययहरू सबै महाधिवेशनमा प्रस्तुत भइसकेपछि आगामी नेतृत्वको चयन गर्ने कार्यक्रम गरेर यो टुङ्गिन्छ र आगामी फेरि 3 वर्ष नेवाः देय् दबूले राम्ररी काम गर्ने अवसरहरू आउने चाहिँ।
जस्तो तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, यो जुन नवलपुरको घटनालाई आम नेवार समुदायहरूले हेरिरहेको अवस्था छ, यो नेवारहरू एकजुट हुन नसकेको हो कि के कारणले यो स्थिति सिर्जना भयो? नेवारहरू एकजुट हुन अब के गर्नुपर्छ?
त्यो नवलपुरको घटना चाहिँ नेवारहरू एकजुट नभएर होइन, केही चाहिँ त्यहाँको उनीहरूले चाहिँ अवाञ्छित चाहिँ मुद्दाहरू उठाएर होइन, यो चाहिँ यो जुन बेला यो सङ्गठन स्थापना भएको थियो र अहिलेसम्म 30औं चाहिँ वर्ष बितिसके, उनीहरू कहिले पनि नउठाएको मुद्दा नवलपुरमा चाहिँ अधिवेशन चाहिँ स्थगित गराउने नियतका साथ त्यो मुद्दा उठाएको हो होइन। संस्थापकहरूलाई चाहिँ स्वतः चाहिँ महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्छ भन्ने माग चाहिँ 30 वर्षसम्म नचाहिने, त्यही दिन उठाउनु पर्ने, त्यो पनि महाअधिवेशनमा सबै देशभरिका नेवारहरू भेला भइसकेपछि नियतवश गरिएको अवस्था थियो। यसलाई चाहिँ सबै नेवारहरूले यो चाहिँ नेवारहरूको साझा राष्ट्रिय सङ्गठन भाड्ने तत्त्वहरूले गरेको हो भन्ने बुझेको छ र त्यस्तो तत्त्वहरूसँग चाहिँ सावधान हुन पनि सबैले आफू आफ्नो क्षेत्रबाट गरिरहेको छ। र अब भनेको यो राष्ट्रिय सङ्गठनलाई चाहिँ राष्ट्रिय स्वरूपमा हामीले जसरी यसलाई विस्तार गरेर लगिरहेका छौँ, यसलाई अबको नेतृत्वले अझ धेरै यसलाई सङ्गठित गर्ने, विस्तार गर्ने, क्षमता अभिवृद्धि गर्ने, साँच्चैकै यो चाहिँ भाषा, कला, संस्कृति र अधिकारको लागि लड्ने सङ्गठनको रूपमा यसलाई चाहिँ विकास लिएर जानुपर्ने दायित्व छ र अब आगामी नेतृत्वमा चाहिँ यो जिम्मेवारी पनि आउने छ।
जस्तो नेवारहरू काठमाडौँ उपत्यकामा मात्र रहेको र काठमाडौँ उपत्यकामा मात्र कला संस्कृतिको जुन विकास भइरहेको छ, जुन परम्परादेखि अहिलेसम्म चल्दै आएको छ, तर यहाँबाट बाहिर गएका अन्य जिल्लाहरूमा गएका नेवार समुदायहरूलाई यो कला संस्कृति भाषालाई केन्द्रित गर्न के गर्नु पर्दछ? तपाईँको कार्यकालमा एउटा सङ्गठन विस्तार भयो, अब यो सङ्गठन विस्तारसँगै यसको भाषा कला संस्कृति जगेर्ना गर्न के गर्नुपर्छ?
यो चाहिँ पहिले त म चाहिँ जुन बेला म उपाध्यक्ष थिएँ त्यतिखेर चाहिँ सङ्गठन विस्तारको लागि म चाहिँ गाउँ गाउँमा गएँ र त्यहाँ चाहिँ नेवारहरू आफूलाई नेवार हो भन्न पनि लजाउने होइन, नेवार भावना पनि विकास नभएको, आफ्नै चाहिँ व्यापार बिजनेस चाहिँ खेतीपाती गरेर खाइरहेको नेवारहरूलाई चाहिँ सङ्गठित गरेर म नेवार हो, मेरो चाहिँ आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो कला छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हामी एकजुट भएर यसतर्फ लाग्नुपर्छ भनेर जुन चाहिँ हामीले निरन्तर यो चाहिँ म उपाध्यक्ष हुँदादेखि म अध्यक्ष हुँदा पनि गऱ्यौँ र गाउँ दूर दराजमा जहाँ चाहिँ नेवार छ त्यहाँ नेवाः देय् दबू पुर्याउने अभियान हामीले चलायौँ। त्यसको फलस्वरूप चाहिँ अहिले नेवाः देय् दबू चाहिँ 66-67 वटा जिल्लासम्म फैलियो। केही जिल्लामा त नेवारहरूको ज्यादै न्यून चाहिँ बसोबास छ र केही जिल्लामा अझै पनि सङ्गठन हुन पुगेको छैन। तर नेवारहरू काठमाडौँ उपत्यकामा आफ्नो थाथलो छोडेर जाँदा त्यो ठाउँमा जाँदाखेरि भाषा बिर्स्यो, आफ्नो चाहिँ संस्कृति बिर्स्यो, आफ्नो चाहिँ संस्कार बिर्सेको, आफ्नो वेशभूषा खानपान सबै बिर्सेकोहरूलाई चाहिँ यो नेवाः देय् दबू जब विस्तार हुँदै गएपछि त्यहाँ एउटा जागरण आयो र अहिले पनि त्यहाँ गाउँ गाउँमा चाहिँ नेवारहरूको चाहिँ खाना पकाउने महोत्सव भइरहेको हुन्छ, कहीँ खाना पकाउने तालिम भइरहेको हुन्छ, कतै चाहिँ बाजा सिकाउने तालिम, कहीँ चाहिँ नृत्यको तालिम, कहीँ चाहिँ भाषाको तालिम। नेवारहरूमा एउटा अभूतपूर्व जागरण नेवाः देय् दबूको विस्तारले आएको छ। योलाई चाहिँ भले चाहिँ अब केही महिना हामीलाई चाहिँ ग्रहण लागे जस्तो अहिले चाहिँ यो चाहिँ रिटको दर्ता गर्नेले यसलाई चाहिँ छेक्न खोज्यो तर चाहिँ छेक्न सकेन। सम्मानित उच्च अदालतले यो रिट खारेज गरिदिएपछि अब हामीहरू अझ व्यापक रूपमा क्षमता अभिवृद्धि, कतिपय नेवारहरूलाई चाहिँ म नेवार हो, मेरो आफ्नै भाषा छ भन्ने कुरा ज्ञान छैन, मेरो आफ्नै छुट्टै संस्कृति छ भन्ने ज्ञान छैन, कति चाहिँ मेरो आफ्नै छुट्टै संस्कार छ भन्ने ज्ञान छैन, होइन? र हामी छुट्टै एउटा आदिवासी जनजाति मध्येको एउटा उत्कृष्ट आदिवासी हौँ। हाम्रो भाषा, कला, संस्कृति जगेर्ना संरक्षण गर्ने काम चाहिँ मेरो जिम्मेवारी हो, मैले नगरे कसले गर्छ भन्ने एउटा चाहिँ दायित्व बोध गराउने काम नेवाः देय् दबूले गरिराखेको छ। यो निरन्तर गरि नै रहन्छ र अब आउने समितिलाई यो एउटा थप जिम्मेवारी पनि आएको छ कि अझ व्यापक रूपमा यसलाई लिएर जानुपर्ने छ।
जस्तो तपाईँको कार्यकालमा जुन विस्तार भयो, यो विस्तारलाई अझ विस्तार गर्न के गर्नु पर्दो रहेछ? अबको नेतृत्वले यसतर्फ ध्यान दिन के गर्नुपर्छ? कहाँ कहाँ कमजोरी छन्, कहाँ कहाँ के के गर्नुपर्छ, यो विषयमा तपाईँलाई के लाग्छ?
अब चाहिँ कस्तो भन्दाखेरि हामी नेवारहरूमा चाहिँ यो नेवाः देय् दबू भनेको स्वतन्त्र, साझा, अझ सबै भने सर्वपक्षीय सङ्गठन हो भन्ने कुरा हामीले बोध गराउनुपर्छ। कतिपय ठाउँमा म अध्यक्ष हुँदाखेरि यो चाहिँ यो खाले सङ्गठन हो भन्ने बुझाइ थियो। त्यसलाई चिर्नको लागि मैले तत्कालीन चाहिँ पूर्व मन्त्रीहरू, नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, तत्कालीन नेकपा माओवादीको र अरू चाहिँ पूर्व मन्त्रीहरूलाई सँगै लिएर चाहिँ गाउँ गाउँमा मैले कार्यक्रम गर्न गएँ। यो भनेको साझा हो, हेर्नुहोस् सबैको हो, यो कुनै पार्टीको भातृ सङ्गठन होइन भन्ने चाहिँ स्थापित गराइसकेपछि सबले चाहिँ यो त हो रहेछ, यो साँच्चैकै साझा सङ्गठन हो रहेछ भनेर यसलाई अझ पनि यो साँच्चैकै साझा सङ्गठन हो भनेर चाहिँ लिएर जानुपर्ने छ। र यहाँ चाहिँ कुनै पनि राजनीतिक पूर्वाग्रह, वाद विवादभन्दा पनि माथि होइन, राजनीतिभन्दा माथि चाहिँ जाति हो, राष्ट्र हो भन्ने चाहिँ नेसन हो। त्यस कारणले हामी एक हुनुपर्छ। राजनीतिक चाहिँ यसमा चाहिँ दलगत राजनीति स्वार्थहरूभन्दा माथि उठेर हामीले काम गर्नुपर्नेछ र त्यसरी चाहिँ हामीले गऱ्यौँ भने सबै समेट्नुपर्छ होइन, सबैलाई समेटेर लिएर आएर यो चाहिँ तेरो मेरो नभइकन हाम्रो भन्ने भावना जब हामी चाहिँ जगाउँछौँ त्यसपछि हाम्रो भाषा, कला, संस्कृति यो राष्ट्रकै गहना हो। यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ नेवारहरूमा सङ्गठित हुनु भनेको यो चाहिँ साम्प्रदायिक हो भन्ने चाहिँ भावना जगाइदिएर कतिपयलाई चाहिँ हिचकिचाहट छ। होइन, नेवारहरू एकजुट भएर भाषा, कला, संस्कृति, आफ्नो संस्कार चाहिँ जगेर्ना गर्नु भनेको नेपालको भएको हाम्रो चाहिँ एउटा सम्पत्ति, हाम्रो एउटा गहना जगेर्ना गर्ने उनीहरू लागि परेको छ भन्ने भावना गैर नेवारहरूलाई पनि हामीले बुझाउनु पर्नेछ होइन। त्यस कारणले यो चाहिँ साम्प्रदायिकताको होइन कि हामीले चाहिँ हाम्रो कला, संस्कार, संस्कृतिको लागि चाहिँ सबैसँग हातेमालो लिएर चाहिँ गरेर यसलाई जगेर्ना गरेर चिरपर्यन्तसम्म हाम्रो पुर्खाले हामीलाईसम्म यहाँसम्म चाहिँ यो ल्याइदिनु भयो। यसलाई चाहिँ अबको पुस्तालाई पनि हामीले हस्तान्तरण गरेर हाम्रो चाहिँ छुट्टै पहिचान छ, यो पहिचानलाई चाहिँ जगेर्ना गरेर लिएर चाहिँ जान सक्यो भने नेपालको विविधताभित्र एकता होइन, अनेकताभित्रको एकता हो भन्ने चाहिँ हामीले नेवारहरूलाई बुझाउनु छ र गैर नेवारहरूलाई पनि यो चाहिँ साम्प्रदायिक सङ्गठन होइन, यो चाहिँ यो एउटा संरक्षणवादी सङ्गठन हो, यसलाई चाहिँ सबैले सरसहयोग गर्नुपर्छ भन्ने भावना जागृत गराउनु अहिलेको अब नयाँ कार्य समितिमा यो चाहिँ जिम्मेवारी छ।
जस्तो अब नयाँ कार्य समिति 22 गते चयन हुँदैछ र त्यो चयन जुन निर्वाचन प्रणालीबाट सर्वसम्मत हुने सम्भावना के छ? तपाईँको कसरत कसरी अगाडि बढ्दैछ?
अब यो चाहिँ गएको मङ्सिरमा नेवाः देय् दवूको केन्द्रीय कार्य समितिले चाहिँ एउटा निर्णय गर्यो चाहिँ अबको निर्वाचनमा चाहिँ सकेसम्म सर्वसम्मत गर्न चाहिँ हाम्रो चाहिँ संरक्षक आदरणीय मल्ल के सुन्दर र म अनि एकजना चाहिँ हाम्रो सल्लाहकार डाक्टर पुष्पराज राजकर्णिकार तीनजना सम्मिलित चाहिँ समिति उहाँहरूले बनाइदिनु भएको छ। हामीलाई चाहिँ सकेसम्म देशभरिको नेवारहरूलाई चाहिँ उहाँहरूसँग संवाद गरेर यसलाई चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्न भनेर उहाँहरूले जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी अनुसारले हामीले चाहिँ बहुपक्षीय चाहिँ संवादहरू गरेका छौँ, एकपक्षीय संवादहरू गरेका छौँ, होइन, ठाउँ ठाउँमा चाहिँ संवादको चाहिँ हामीले गरिरहेका छौँ। सकेसम्म यसपालि हामीलाई चाहिँ एउटा चुनौती छ अहिले चाहिँ नवलपुरको चाहिँ त्यो अधिवेशन, कावासोतीको अधिवेशनलाई चाहिँ सफल गर्न नसकेको हुनाले हामीलाई एउटा चुनौती छ। यो सङ्गठनलाई चाहिँ अझ चाहिँ साझा रूपमा सबै चाहिँ अटेर गएर यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सर्वसम्मत नेतृत्व चयन गरौँ भन्ने हामीले चाहिँ प्रयासरत गर्दैछौँ। यसमा हामीलाई आशा छ हामी चाहिँ सफल हुन्छौँ होला। र अब त्यो सर्वसम्मत नेतृत्व चयन गराउन हामीले सकेनौँ भने पनि एउटा स्वस्थ प्रतिस्पर्धा प्रजातान्त्रिक तरिकाले यसलाई चाहिँ गऱ्यौँ भने भोलिको दिनमा सबैले चाहिँ यसलाई चाहिँ आफ्नै हो भन्ने भावना, म चाहिँ हारेँ यो जित्यो नभनिकन सबै जितेको भावना लिएर यो सङ्गठनलाई चाहिँ एकजुट भएर लिएर जाने अबको नयाँ कार्य समितिमाथि चाहिँ काम छ, होइन। त्यसमा चाहिँ हामी सकेसम्म सर्वसम्मत गराउने, सकेसम्मको पदमा निर्वाचन नगराउनेमा चाहिँ हामीहरू कसरत गर्दैछौँ।
जस्तो अन्तिममा देशभरबाट आउने प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
अब देशभरिबाट नेवारहरू काठमाडौँ आउँदै हुनुहुन्छ, कोही आइपुग्नु भइसकेको छ र उहाँहरूलाई मेरो चाहिँ अपिल छ, अनुरोध छ, यो सङ्गठनलाई चाहिँ कुनै पनि दलगत भावनाभन्दा माथि उठाएर आफ्नो आफ्नो वाद, आफ्नो आफ्नो विचार आफ्नो आफ्नो ठाउँमा छ, तर यहाँभित्र आउँदाखेरि हामी सबै एक हौँ र यसलाई चाहिँ अगाडि बढाउन हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ योगदान गरौँ। मैले के पाउँछ भन्दा पनि मैले के दिन सकेँ भन्ने भावना चाहिँ विकास गरौँ र यो संस्थालाई मैले के दिन सकेँ, म के दिन सक्छु र मेरो समुदायको लागि मैले दिएको सानो योगदानले मेरो समुदाय चाहिँ अझ मजबुत भएर जान सकोस्, मेरो समुदायको चाहिँ अझ सङ्गठित हुन सकोस् भन्ने भावना लिएर चाहिँ तपाईँले मेरो मान्छे, तेरो मान्छे, यसको मान्छे, फल्नाको मान्छे, यसलाई जिताउँ भन्ने भावना भन्दा पनि यो सङ्गठनलाई को मान्छे राइट म्यान राइट प्लेसको चाहिँ आधारमा चाहिँ यसलाई चाहिँ लिएर जाउँ र यो सङ्गठनलाई अझ व्यापक रूपमा अगाडि बढाउन, मजबुत बनाउन, सङ्गठित गर्न चाहिँ सबै चाहिँ आदरणीय चाहिँ नेवार दाजुभाइ र अझ महाधिवेशन प्रतिनिधिज्यूहरूमा चाहिँ मेरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।